राम्रो केटी छ यार, त्यति राम्रो केटीले यहाँ आएर चुरोट खाएर बसिरहेछ। यो साइडमा बस स्टेसन छ, यहाँ बस आउँछ। अनि यहाँदेखि वा त बिजी डे छ क्या हाम्रो चाहिँ यतातिर। शरीर सब थाक्या छ, यो लगेर जानु पऱ्यो। अङ्गुर म चाहिँ अङ्गुर सधैँभरि खान्छु है गाइजहरू, म चाहिँ जुस कहिले छुटाउँदैन। मात्रै बाँकी रहेछ, एउटा मात्र बाँकी रहेछ, यसलाई बनाउनु काट्न दिनु। यहाँ होइन गाईको मासु है, गाईको मासु कडा छ नि है, हामी खाँदैनौँ। म बस्ने अपार्टमेन्टहरू चाहिँ यो हो, लगभग कति कुन अपार्टमेन्ट पर्छ कुन बिल्डिङ पर्छ भनेर हेर्दै जाने हो त्यो चाहिँ। हेलो साथीहरू, नमस्ते है, नमस्ते यहाँहरू सबैजनालाई। के छ, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु। रुगा लाएर गाइजहरू मलाई त यहाँ एकदम गाह्रो बनाएको छ है, सिगा नाकको आइछ, नाकबाट बेहाल बनाएको छ। अनि खाली समयमा के गर्नुभएको छ हौ गाइजहरू? यो आइतबारको दिन चाहिँ नि एकदमै गाह्रो क्या, आराम गरौँ भनेको सबैभन्दा एकदमै गाह्रो दिन चाहिँ मलाई आइतबारको दिन लाग्छ है। अब घरमा बस्नु पर्यो है, अनि खाना बनाउनु पर्यो, आफै खानु पर्यो, बनाएर लुगासुगा धुनु पर्यो है, पुरा झ्याउ लाग्छ। अरू दिनमा त हामी कम्पनीमा सबै गर्छौँ नि त, कम्पनीमा खाना खाने है, अब काम गरेँ पैसा नि आयो नि है। आइतबारको दिन चाहिँ यत्तिकै जान्छ हौ गाइजहरू, दिनभरि बस्यो है, बिहान उठ्यो अनि बल खेल्न जान्छ। अनि अरूभन्दा नि कोरियन बुढोहरूसँग बल खेलेर आउँछु, अनि थाक्छ के, थाक्यो अनि आयो सुत्छु भन्यो है थकाइले, अनि यस्तै हो निन्द्रा लाग्दैन। अनि फेरि एकैछिनमा खाना पकाउने बेला नि झ्याप्प भइहाल्छ। अब दाजुभाइ बस्छौँ नि त हामी यतातिर, सँगै काम गर्ने दाजुभाइ म भनौँ न, अब यहाँ आइसकेपछि दाजुभाइ अब सँगै काम गर्ने भाइ छ एकजना, उयोमा बस्छौँ। अनि शनिबार बेलुका खाना पकाउने उसको पालो, अनि आइतबार बेलुका चाहिँ मेरो पालो हो। गाह्रो छ गाइजहरू, गाइज छ, गाह्रो छ। सो हिजो चाहिँ हामी कति कम्पनीमा ढिलोसम्म काम गरेकोले शनिबार बेलुका चाहिँ उतै खाना खाएर आयौँ। बिहान फुटबल खेल्न गएको थिएँ म, अनि मैले चाहिँ बाहिर खाएर आएको। भाइले चाहिँ अब त्यही एक्लो मान्छे के के बनाएर खायो होला, अनि बेलुकालाई छैन रहेछ के। अन्त बेलुकाको लागि तरकारीहरू लिन जाँदैछु, माथितिर झर्दैछु गाइजहरू। त्यति राम्रो केटी छ यार, त्यति राम्रो केटीले यहाँ आएर चुरोट खाएर बसिरहेछ। कोरियन मान्छेहरू त कस्तो भने है, अब भर्खर भर्खर केटाहरूले नि केटीहरूले नि चुरोट खाइदिने भने के कस्तो अलि असभ्य लाग्दो रहेछ है। अब हुन त उनीहरूको पर्सनल व्यक्तिगत कुरा, उनीहरूको स्वतन्त्रताको कुरा है, ठिकै हो, खानुपर्छ। आफूले त नखाइकन नखाएर नसिकेर यहाँसम्म आइएको छ, मनपर्नेहरूले खाँदा हुन्छ है गाइजहरू। म चाहिँ सधैँ बाहिरतिर जानु पऱ्यो भने यहाँनिर यो साइडमा बस स्टेसन छ, यहाँ बस आउँछ, अनि यहाँदेखि नै जान्छु। पारीको साइड पारी अर्को अन्त जाने बाटो हो, अपोजिटको साइड हो। अनि म सधैँ यही मार्टबाट तरकारीहरू किनेर चामलहरू किनेर बिहान बेलुका शनिबार आइतबार बिहान बेलुका यहीँबाट बनाएर खान्छौँ हामी। खाली दिन भयो नि, वा त बिजी डे छ क्या हाम्रो चाहिँ यतातिर। शरीर सब थाक्या छ है, आज आनन्दले खानासाना बनाएर खाएर झ्याप्प सुत्नुपर्छ। ल फाइनल्ली आइपुग्यो। अन्यासय भित्र छिर्ने बित्तिकै इन्सा त गर्नु परेन है गाइजहरू। इन्सा भने जस्तो यतातिर एकदमै नम्बर वानमा पर्छ के। इन्सा भनेको अभिवादन है। यो लगेर जानु पऱ्यो। अङ्गुर, म चाहिँ अङ्गुर एकदमै धेरै खान्छु है प्रायः जसो। हो यतातिर फलफुल गाइजहरू बब्बाल है फलफुलहरू। स्ट्रबेरी खान एकदम मन लागिरहेको थियो। कति पर्छ हौ एउटालाई? 5980। यो यतातिर चाहिँ फलफुलको आइटम छ। यो मार्टमा चाहिँ सबै पाइन्छ क्या, नपाइने चाहिँ केही पनि छैन, सब खान पाइन्छ, सब किन्न पाइन्छ यहाँनिर। कोठामा के के सकिएको थियो मैले त हेर्दै नहेरिकन त्यत्तिकै आइदियो भने। के खाउँ त भनेदेखि बेलुकालाई अब एक छाक मात्र खाने भएकोले थोरै खानेकुरा लगेर जान्छु, धेरै लान जरुरी छैन आजलाई। फेरि अर्को हप्ता शनिबार आइतबार खाने त हो, त्यसैले हो।
ठिक्क चाहिने मात्र लानु पऱ्यो। म चाहिँ जुस सधैँभरि खान्छु है गाइजहरू, म चाहिँ जुस कहिले छुटाउँदैन। जुस पनि राख्छु। अब मासु लान्छु आजलाई। मासु चाहिँ के को लाने हो? कुखुराको नै एउटा मात्रै बाँकी रहेछ, एउटा मात्र बाँकी रहेछ। यसलाई बनाउनु काट्न दिनुपर्ने। 안녕하세요. चल्ला जसै हो। मासु चाहिँ सधैँ काट्न दिएर सानो सानो पिस बनाइदिन्छ अनि लगेर झ्याप्प बनाउन एकदम सजिलो लाग्छ है मलाई। अब के लगाउँ त, त्यति धेरै त छैन खासै, यति मात्र किनेँ मैले है गाइजहरू। के थियो मुलाहरू यो हप्ताभरि खानालाई के छ? त्यस्तो धेरै खानेकुरा त छैन। कोरियन मार्टहरूमा नि गाइजहरू सबैभन्दा सजिलो पक्ष के भनेदेखि कोरियन मार्टभित्र आइसकेपछि नपाइने केही हुँदैन, सबै चिज पाइन्छ, खानेकुराहरू अनि दैनिक जीवनयापनमा उपयोग हुने सामानहरू धेरै धेरै चिजहरू, धेरै धेरै आइटमहरू पाइन्छ। एकछिन अवलोकन गरौँ है त, के के पाइँदो रहेछ हेर्नुहोस् है भिडियोमा। मैले अगाडिको भिडियोमा नि तपाईँहरूलाई देखाएको थिएँ। अनि आज आइतबार चाहिँ कतै जान पाएन के, कतै जान पाएन। अनि नर्मल यहाँसम्म आएको भए पनि फेरि खिचेर राखौँ भनेर अस्ति चाहिँ अलिकति कम राखेको थिएँ, आज फेरि अरू पनि थपेर बनाउनु पर्यो। मैले त्यो मासु काट्न दिएको भयो कि भएन, भए जस्तो छ। लिन जान्छु। यो चाहिँ उसको मासु है गाइजहरू, के अरे त्यसको नाम नि आएन, गाईको मासु है। गाईको मासु चाहिँ कडा छ नि है, हामी खाँदैनौँ, हामीलाई हुँदैन गाईको मासु खानलाई। यो पनि गाईको मासु हो, बङ्गुरको मासु चाहिँ यतातिर छ है। ल मेरो चाहिँ यता बनाएर रेडी गरिदिनु भएको रहेछ। थैसिमनिका ए खामसा आम्निदा। उहाँले चाहिँ मलाई काटेर रेडी गराइदिइसक्नु भएछ। अब चाहिँ प्याक गरेर लगेर जाने। अब धेरै छैन, थोरै मात्र यसपालि एक छाक मात्रै हो नि त खाना पकाउने। सो एक छाकको लागि धेरै लगेर आएन गाइजहरू मैले। अब मेरो लगभग लगभग के सक्यो, सपिङ पनि सक्यो। सपिङ चाहिँ यति मात्रै गरेँ है मैले। आउनु लिचोकेछ अन्त यो इचोकेछ 여기서요?
여기서 할게요.
ए सधैँ यताबाट किसान गर्थ्यौँ, हिसाब किताब गर्थ्यौँ नि त हामीले। आज चाहिँ यताबाट।
봉투 드릴까요?
아니요.
네.
안녕하세요.
네, 17,130원입니다.
ए यतिको 17,130 रुपियाँ परेछ है गाइजहरू।
감사합니다.
ए 감사합니다। हिसाब किताब नि भयो। ब्यागमा यसरी राखेर जानु पर्यो नि त गाइजहरू।
봉투 드릴까요?
ए सुगुआसे요।
네, 안녕히 가세요.
गाइजहरू मैले सानो सपिङ गरेँ भन्न मिल्दैन, सपिङ भनौँ कि के भने यसलाई, सपिङ होइन, मासु किनेर आइसक्यो। मासु अनि मलाई मनपर्ने जुस अनि अङ्गुर। बेलुका खानुपर्ने छ नि त, खाना खाइसकेपछि। सो आज आइतबार कतै नै जान पाएन कि गाइजहरू। त्यो बिहान फुटबल खेल्न गयो अनि यसो घुम्न जाउँ कि भनेको बेलुकातिर अल्छी लाग्यो क्या, थकाइ लाग्थ्यो बब्बाल। सो धेरै ठाउँ घुम्न जान पाइएन। अनि अन्त गएको भए त भिडियो अलि धेरै बनाउँथेँ, अरू नयाँ ठाउँको भिडियो बनाउँछु भनेको थिएँ, अलि समयले साथ दिएन गाइजहरू। अनि गाइजहरू कता के गर्दै हुनुहुन्छ तपाईँहरू है, कुन ठाउँमा हुनुहुन्छ? मेरो भिडियोलाई नि हेरिदिनुहोस् है, हेरिदिनुपर्छ। भिडियो बनाउने जानेको छैन त्यति साह्रो है, भिडियो बनाउन सिक्दैछु। अन्त गाइजहरू मलाई चाहिँ भिडियो बनाउन यहाँ कोरियामा रहन्जेल गाइजहरू म चाहिँ एकदमै राम्रो राम्रो मेमोरीहरूलाई सँगालेर भिडियोमा क्याप्चर गर्न एकदमै रहर छ कि मलाई। सो म जता गए पनि जे गरे पनि, चाहे दुःख पर्दा चाहे सुख पर्दा, सानोतिनो भए नि भिडियो बनाएर समयलाई साथ दिँदाखेरि बनाएर राख्ने मेरो एउटा लक्ष्य सपना छ है। सो जता गए पनि राम्रो नराम्रो भए तापनि एउटा भिडियो बनाएर सधैँ राख्ने प्रयास गरिरहेको छु समयले साथ दिन्जेलसम्म है। म बस्ने अपार्टमेन्टहरू चाहिँ यो हो, लगभग कति 30-40 वर्ष अगाडि बनाएको अपार्टमेन्टहरू हो यो। यो चाहिँ 5 तलाको हुन्छ कि यस्तैमा म बस्ने। अनि यतातिर ठुलो ठुलो बिल्डिङ छ, यो चाहिँ हालसालै बनेको, सायद 10-15 वर्ष अगाडि अथवा 5-10 वर्ष अगाडि बनेको होला। त्यहाँ मेन रोड छ नि त, यताबाट आएर अनि यता चाहिँ पार्किङ गर्ने हो। मेरो चाहिँ अलिकति माथिको लाइनमा पर्छ, यो लाइनमा पर्छ। यो पुरानो अपार्टमेन्ट हो कि, पहिले पहिले लगभग 30-40 वर्ष अगाडि बनाएको होला। त्यहाँ मसँगसँगै काम गर्ने मान्छेहरू छ कि एकजना, उसले भन्थ्यो मेरो घर यहीँनिर थियो पहिला भन्थ्यो कि। अनि यतातिर घरमा बस्नलाई चाहिँ अपार्टमेन्टमा भाडामा लिनुपर्ने हुन्छ। अनि किने जस्तै हो, लगभग 5 वर्ष 10 वर्षको लागि किन्ने अथवा 15-20 वर्षको लागि किन्ने, अनि त्यतिन्जेलसम्म आफ्नो नाममा हुन्छ। प्रत्येक महिना आफ्नो स्यालेरीबाट आफ्नो ब्याङ्क खाताबाट पैसा काट्छ अटोमेटिकली, अनि फ्रीली बस्ने हो। दुईवटा कोठा अनि एउटा किचन रुम अनि बाथरुम, जे होस् सबै एउटा परिवारलाई हुन्छ। महिनाको 50,000 60,000 30,000 40,000 हुन्छ है। यहाँ ब्लक ब्लक छ कि, एउटा दुईवटा तिनवटा, यो अब आफ्नो लाइन छ, आफ्नो लाइनमा कति नम्बर लाइनमा कति कुन अपार्टमेन्ट पर्छ कुन बिल्डिङ पर्छ भनेर हेर्दै जाने हो। त्यो चाहिँ एकदम सजिलो छ। पार्किङको लागि यतातिर चाहिँ यो इलेक्ट्रिकल भेहिकलको लागि, इलेक्ट्रिकल गाडीको लागि चार्ज गर्ने ठाउँ पनि छ है। यो चाहिँ इलेक्ट्रिकल चार्ज हो, इलेक्ट्रिकल गाडीहरू यहाँ पार्किङ गरेर फ्रीमा चार्ज गर्न पाइन्छ, पैसा तिर्नु पर्दैन यसको चाहिँ। मेरो घर चाहिँ आइपुग्यो। अब ए अलिकति उकालो छ यहाँनिर चाहिँ, यो अलिकति ओह्रालो छ, यहाँबाट उक्लिँदाखेरि अलिक गाह्रो हुन्छ। यहाँनिर हो मेरो घर चाहिँ, नजिकै छ है। पार्किङ पनि टन्न जति गाडी नै अट्छ, बेलुका चाहिँ एकदम प्याक्का प्याक हुन्छ के। अहिले चाहिँ खाली छ, त्यति साह्रो मान्छेहरू आएको छैन नि त। दिउँसो अब सबै आफ्नो काममा गएको होला, दिउँसो सबै आफ्नो काममा गएको होला, त्यसैले मान्छेहरू त्यति साह्रो छैन है। ल म बस्ने घर चाहिँ यही हो, यस्तो माथि घरमा बस्छु, 5 तलामा बस्छु म चाहिँ है। यतातिर ल गाइजहरू अब घर नि आइपुग्यो है। सानोतिनो बेलुका खाना पकाउने तरकारी पनि किन्यौँ थोरै है। अब आजको दिन यसरी नै बित्ने भयो। अब घर गएर झ्याप्प खाना बनाएर भाइसँगै मिलेर फेरि खाना खानुपर्छ। अन्त बाहिर गएर अरू भिडियोहरू बनाउनु पाइरहेन, समय अलिक बिजी बिजी छु, यहाँको समय त्यस्तै छ है। सो गाइजहरू आजको भिडियोलाई यति नै गरौँ है भन्न चाहेँ। अन्त यहाँसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। घर नै आइपुग्यो, सो त्यसैले भिडियो राख्छु ल।